안녕하세요, नमस्कार। म कृष्णगिरी मालिका इन्स्टिट्युट तथा होस्टेलबाट। आज चाहिँ हामी फ्युचर टेन्स यानि कि मिरेसी चाहिँ पढ्न गइरहेका छौँ, जसलाई चाहिँ नेपालीमा भन्दा भविष्य काल भन्छौँ, कोरियनमा चाहिँ मिरेसी है। ओके, यसका चाहिँ धेरै फर्म छन्, यस स्ट्रक्चरहरू धेरै छन्, लगभग पाँच सातवटै पढ्नुपर्छ। सुरुमा चाहिँ हामी एकदमै सजिलो हैन, अलिक सहज रूपबाट चाहिँ जान्छौँ है। सुरुमा चाहिँ हामी जहिले पनि टेन्सका चाहिँ दुईवटा फर्म पढ्छौँ, एउटा सामान्य एउटा चाहिँ अपुना है। अब सामान्य भविष्यकाल जसलाई चाहिँ कोरियनमा भन्दा थान्सुन मिरेसी चाहिँ भन्छौँ, अनि अङ्ग्रेजीमा भन्दा चाहिँ सिम्पल प्रेजेन्ट टेन्स, यसरी सिम्पल फ्युचर टेन्स है। यसलाई चाहिँ अङ्ग्रेजीमा भन्दा सिम्पल फ्युचर टेन्स है। ध्यान दिनु होला। भिएसटी प्लस गेसुमिदा याप्पीमा यसको सूत्र गेसुमिदा याप्पी, आइएपीमा गेसयो इन्फर्मल पोलाइटमा, अनि फानमालमा फेरि भिएसटी प्लस गेस है, जसको अर्थ चाहिँ नेछु नेछौ भन्ने हुन्छ। यो चाहिँ प्रथम पुरुष यानि कि म हामी भनेको फर्स्ट पर्सनसँग चाहिँ युज गरिन्छ है, बुझ्नुहुन्छ? फर्स्ट पर्सन यानि कि म हामी हुँदा चाहिँ यसको प्रयोग गरिन्छ। यसलाई चाहिँ भवेल एन्डिङ पर्दैन, कन्सोनेन्ट एन्डिङ पर्दैन, र एन्डिङ पनि पर्दैन, कुनै छुट्याउनु पर्दैन है। अब यसले चाहिँ के अर्थ दिन्छ भन्दाखेरि नेछु नेछौ भन्ने अर्थ दिन्छ। नेछु नेछौ भनेको त प्रथम पुरुष यानि कि म हामी हुँदा कि आफू हुनु पर्यो म है। पढ्नुभयो नि तपाईँले, थेमेङसा भन्छ कि प्रोनाउन यानि कि सर्वनाम, नामको सट्टामा प्रयोग हुन आउने पदलाई सर्वनाम पद भनिन्छ अथवा सर्वनाम भनिन्छ हो। जस्तै म हामी, त तिमी तपाईँ, उनी उहाँ। म हामी भनेको फर्स्ट पर्सन प्रथम पुरुष, त तिमी तपाईँ सेकेन्ड पर्सन द्वितीय पुरुष, अनि ऊ उनी उहाँ उनीहरू आदि इत्यादि फेरि के हो त थर्ड पर्सन यानि कि तृतीय पुरुष है। बुझ्नुभएको छ? अब वाक्यमा सेन्टेन्समा प्रथम पुरुष यानि कि फर्स्ट पर्सन म हामी हुँदा मात्र चाहिँ यसको प्रयोग गरिन्छ, यसलाई ख्याल गर्नु होला। अन्यथा यसले चाहिँ अनुमान गर्छ, गेस गर्छ, होला नेछ होला भन्ने खालको अर्थ दिन्छ है। म हामी हुँदा चाहिँ जस्तै म छ भने नेछु भन्ने अर्थ लाग्यो, हामी हुँदा नेछौँ भन्ने हुनुभयो के है। जस्तै मैले काम गर्नेछु, हामीले काम गर्नेछौँ होइन, फर इक्जाम्पल उदाहरणको लागि। अब यसैलाई अनुमान गर्दा जस्तै अब 3 दिनसम्म लगातार पानी पऱ्यो होइन, अनुमान गर्नु पऱ्यो होइन, आज बिहान चाहिँ पानी रोकिएको छ, अब आज पनि पानी पर्छ होला भन्नु पऱ्यो भने पनि त्यहाँ चाहिँ के भयो त फेरि होला भन्ने अर्थ पनि दियो यसले है। अन्य कुरा गर्दा फर्स्ट पर्सन नभएर अन्य कुराहरूको बारेमा अनुमान गर्दा चाहिँ यसले के पनि भन्छ त नेछ होला अथवा होला भन्ने अर्थ है गेसुमिताले, बुझ्नुहुन्छ? ल अब यहाँ उदाहरणमा जाउँ एकमा, ओदा भनेको आउनु, यसलाई भिएसटी गर्छौँ, दा हटाउँछौँ, दा हटाउने बित्तिकै के छ सूत्र छ, ठ्याक्कै सूत्र लिएर राख्छौँ है। यसलाई भवेल इन्डिङ पर्दैन, कन्सोनेन्ट पर्दैन, र इन्डिङ पनि पर्दैन। ओ प्लस गेसुमिदा हो गेसुमिदा याप्पी, आइएपीमा हो गेसयो, आइएपीको यो हटाएपछि फानमा हुन्छ ओगेस है, जसको अर्थ नेछु नेछौ भन्ने हुन्छ है। अर्को दुईमा छ सक्ता भनेको घोल्नु मिसाउनु, यसलाई पनि भिएसटी गर्छौँ, दा हटाउँछौँ, सक प्लस याप्पीमा गेसुमिदा, आइएपीमा गेसयो, फानमालमा चाहिँ गेस। ओके, जसको अर्थ के हुन्छ त घोल्नेछु अथवा मिसाउनेछौँ अथवा घोल्नेछौँ अथवा मिसाउनेछौँ भन्ने भयो है। ओके, यसैलाई गेस गर्नु पर्यो भने फेरि के हुन्छ, घोल्नेछ होला अथवा है। ओके, यहाँ 3 नम्बरमा जाउँ। यो चाहिँ तपाईँहरूको लागि चाहिँ अभ्यासको लागि है, प्र्याक्टिसलाई हो। यसलाई चाहिँ तपाईँले प्र्याक्टिस गरेर देखाउनु होला। यसकोमा चाहिँ म वर्ड मिनिङहरू भन्छु। साबन खोङ्सा आधा भनेको निर्माण गर्नु, साबन सपसप आधा भनेको निराश हुनु अथवा उदास हुनु है। यो चाहिँ जान्नुपर्छ, वर्ड मिनिङ अति नै इम्पोर्टेन्ट छ। 5 नम्बरमा फाङ्गाप्ता, फाङ्गाप्ता भनेको खुसी हुनु, फाङ्गा भयो नमो फाङ्गा भयो ज्यादै खुसी लाग्यो भन्ने हुन्छ नि। मान्नासा फाङ्गाप सुनिदा भेटेर खुसी लाग्यो हो, कहाँबाट आएको रहेछ फाङ्गाप्ता है। 6 नम्बर फेदा भनेको काट्नु है, हात काट्नु, औँला काट्नु, त्यसलाई चाहिँ फेदा भन्छ है। छिलभन माक्ता भनेको जामुन, मक्ता खानु, माक्ता जामुन। 8 नम्बर छात्ता भनेको खोज्नु, 9 नम्बर फत्ता भनेको फुकाल्नु, अनि 10 नम्बर सदा भनेको फेरि उभिनु। यो सबैलाई चाहिँ तपाईँले गेसमिदा गेसयो गेस यसलाई चाहिँ लगाएर चेन्ज गर्नुहोस् है। ओके, ल बुझ्नुभएको छ?